तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal. हरेक दिन हरेक बिहानी हामी हजुरहरूसँग देश विदेशको अपडेट्स लिएर आइसकेको छौँ। हजुरको दिनलाई शुभ बनाउनको लागि, बिहानीलाई शुभ बनाउनको लागि एकदमै रोचक प्रसङ्गहरू लिएर आइसकेका छौँ, जोडिसकेका छौँ र कार्यक्रममा म तपाईँहरूलाई स्वागत गर्दछु। म हजुरकै होस्ट प्रिया सिग्देल।
नमस्कार, शुभ प्रभात। मेरो नाम हो पवन आचार्य र तपाईँ यो गुड मर्निङ नेपाल कार्यक्रम कान्तिपुर टेलिभिजनमा आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेपछि हेर्दै आउनुभएको छ र संसारभरबाट पनि तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यही ठाउँबाट यदि तपाईँ यो कार्यक्रम हेर्न चाहनुहुन्छ भने तपाईँले गर्नुपर्ने काम चाहिँ kantipurtv.com login गर्ने हो।
र आजको मितिको नि कुरा गरौँ। आज 2082 साल असार 12 गते रहेको छ भने जुन 26, 2025 थर्सडे बिहिबारको दिन रहिरहेको छ भने आजको तिथिको कुरा गर्दाखेरि असार शुक्ल प्रतिपदा रहेको छ र आजको बिहानीलाई हामीले सुरुवात गर्दैछौँ। बिहिबारको बिहानी रहेको छ दाई, साताको लगभग लगभग अन्त्यमा आइसकेको छौँ र यो साता दाईले यसरी फर्केर हेर्दा, हिजो फर्केर हेर्दा कसरी बित्यो दाई?
दिनहरू चाहिँ हुन्छ नि यो जस्तो खालको हुन्छ, एकदम रचनात्मक हिसाबले चाहिँ गर्छन्, एकदम कन्स्ट्रक्टिभ वेमै बिताउने चाहिँ हाम्रो चाहिँ सोच हुन्छ। कहिलेकाहीँ ठ्याक्कै, कहिलेकाहीँ चाहिँ त्यो पुरा पनि हुन्छ, कहिलेकाहीँ हुन्न होइन।
Exactly. Oh.
अब त्यो कहिले हुने कहिले नहुने भएको कारणले गर्दाखेरि झन् बढी त्यो हरेक दिन चाहिँ च्यालेन्जिङ पनि हुने अनि एक्साइटेड पनि हुने कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यो हरेक दिनलाई त्यसरी लिन्छु क्या त्यो चाहिँ।
Exactly, the every day is not productive. के हामीलाई के लाग्छ भने हरेक दिन यदि प्रोडक्टिभ भएन भने चाहिँ हामीलाई कस्तो गिल्टी हुन थालेछ। Then rest लिने बानी पनि हामी जस्तो वर्कहलिक जो चाहिँ जतिखेर पनि कामै गरेर हुन्छौँ, हसलै गरेर हुन्छौँ, जब हामी रेस्ट लिन्छौँ नि, शनिबार बाहेक पनि कुनै दिन रेस्ट लियो भने त हामी त कस्तो गिल्टी फिल गर्न थाल्छ कि ओहो मैले रेस्ट लिएर आराम गरेँ, म अब संसारसँग कम्पिट गरिरहेको छुइनँ होला, त्यो गिल्ट लिन्छौँ रेस्ट लिँदाखेरि पनि। तर त्यस्तो गिल्ट चाहिँ लिनु भएन। प्रोडक्टिभ कहिले हुन्छ कहिले हुँदैन, कहिले हामीले जति रेस्ट गर्छौँ त्यति नै प्रोडक्टिभ हुने हो भन्ने कुरा पनि हामीले बुझ्नु चाहिँ पर्नुहुन्छ। आफ्नो बडीलाई रेस्ट चाहिरहेको हुन्छ दाइ, तर त्यो बडीलाई हामी कहिले रेस्टै दिँदैनौँ, खालि we are stressing our body with so many things. तर त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि नि रेस्ट भन्ने कुरा इन्भेन्ट भएको हो। त्यही भएर शनिबारै पर्खिनुपर्छ जस्तो लाग्दैन दाइ रेस्ट गर्नलाई।
हो नि,
आराम गर्नको लागि त तपाईँ काम गर्दा गर्दा पनि अलिकति वर्क ओभरलोड भइरहेको जस्तो भने एकैछिन स्टेप ब्याक लिएर, एकछिन लङ ब्रिथ लिएर, यसरी हावा खाएर फेरि आएर काम गर्ने नि। तर काम गरिराख्दाखेरि चाहिँ रेस्ट पनि गर्नुपर्छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले कहिले पनि नबिर्सिनु होला, किनकि काम भन्ने चिज भइरहेको छ।
बकाइदा। र फेरि डिचार्जिङ is also charging भन्छ नि होइन, त्यो त्यही भएर अलिक कहिलेकाहीँ केही नगरिकन बस्दाखेरि पनि त्यो तपाईँलाई अरू काम गर्नका लागि चाहिँ त्यसले चाहिँ के भन्छ इनर्जी चाहिँ सञ्चित गरिरहेको हुन्छ क्या।
Oh, yes, very true.
त्यो ऊर्जा सञ्चित भयो भने चाहिँ तपाईँले अहिले नगरेको कामलाई पनि पछि फत्ते गर्नलाई सजिलो हुन्छ नि त।
Exactly.
त्यही भएर म केही गरिरहेको छैन भनेको मतलब केही होइन कि तपाईँ राम्रो काम गर्नका लागि आफ्नो चाहिँ ऊर्जा सञ्चित गरेर बसिरहनु भएको छ भनेर लिनु पऱ्यो क्या।
Exactly. Yes, exactly. Why waste your energy on things that is not important? तर त्यसलाई चाहिँ ब्यालेन्स गर्नको लागि चाहिँ रेस्ट पनि गर्नु होला, प्रोडक्टिभ पनि गर्नु हुनुपर्छ र तपाईँको दिन प्रोडक्टिभ र रेस्टले भरपूर्ण होस् भन्दै अब जुन कुराले जति हामीले चर्चा गरे पनि हामीलाई चाहिँ एकदमै उत्साह दिइहाल्छ, रेस्ट गर्न मन लाग्दैन, एकदम प्रोडक्टिभ बनाउँछ यो खबरले भनेको यो नेपालको स्पोर्ट्ससँग जोडिएर नै छ। क्रिकेटको दाइ हामीले चर्चा गर्ने हो भने पक्कै पनि अहिले हामीले इन्टरनेसनल पर्फर्मेन्सहरू नेपाली क्रिकेटर्सहरूको निकै राम्रो भइराख्दाखेरि अहिले नेपालले एउटै सिजनबाट यति चर्चा बटुल्यो नेपाल प्रिमियर लिग कि त्यसको अर्को सिजनमा के के हुन्छ भन्ने चर्चा दाइ अहिलेदेखि नै भइरहेको छ। Nepal Premier League one of the most successful season र प्रिमियर लिग नेपालमा भइसकेको कारणले गर्दाखेरि पनि सिजन 2 को पर्खाइमा हामी सबैजना छौँ र सिजन 2 को पर्खाइमा भइराख्दाखेरि चाहिँ अब खेलाडीहरू कुन कुन टिममा कसरी खेल्छन्, को को टिममा आउँछ भनेर झन् धेरै उत्साह बढिरहेको बेला चाहिँ अहिले चाहिँ अब बिस्तारै दाइ चाहिँ हामीले हेर्ने हो भने प्रिमियम लिगका टिम्सहरू छ, टिम्सहरूले बिस्तारै बिस्तारै चाहिँ आफ्नोमा चाहिँ रिटेन गर्ने प्लेयर्सहरू को को होला, को को प्लेयर्सहरू चाहिँ पोसिबल होला भन्ने कुराको बिस्तारै बिस्तारै चाहिँ चर्चाहरू हुन थालिसकेको छ। र यो चर्चाको बिचमा नै दाइ लुम्बिनीले चाहिँ आफ्नो चाहिँ रिटेन्ड प्लेयर्सहरूको अनाउन्स गरिसकेको छ, जसले अहिले फेरि चर्चा बटुलिरहेछ।
र लुम्बिनी लायन्सले एनपिएलको पहिलो सिजनमा खास त्यस्तो छाप छोड्न चाहिँ सकेन र आशा गरौँ अहिले जुन खेलाडी 6 जना रिटेन गरेको छ र 6 जनालाई रिलिज गरेको छ लुम्बिनी लायन्सले, अब त्यो रिटेन गरेका खेलाडीहरूको प्रदर्शन चाहिँ उच्च हुनेछ र अब अरू नयाँ जो खेलाडी आउनेछन् उहाँहरूको प्रदर्शनका आधारमा पनि एनपिएलको सेकेन्ड सिजनमा चाहिँ लुम्बिनी लायन्सले अब लायन्स त रोर गरोस् भनौँ न।
हो, एक्ज्याक्टली दाइ, र क्याप्टेन रोहित पौडेलले त्यहाँ भएको भएर पनि एक्सपेक्टेसन्स हाम्रो हाई पनि हुने हो दाइ। र रोहित पौडेललाई प्रेसर नदिकन तर दाइ रोहित पौडेल सहित 6 जना खेलाडीलाई चाहिँ रिटेन गरेको छ लुम्बिनी लायन्सले, जसमा चाहिँ रोहितसँग चाहिँ विवेक यादव, सन्दीप जोरा, दिनेश अधिकारी, तिलकराज भण्डारी र अभिषेक गौतमले चाहिँ टिममा चाहिँ रिटेन कायम नै गर्ने निर्णय गरेको छ। यी सबै टिम प्लेयर्सहरू निकै राम्रा छन् दाइ। मेबी यो रिटेन गरेको खेलाडीहरूबाट थप ऊर्जा आउन सक्छ कि लुम्बिनी लायन्सको लागि भनेर पनि देखिरहेको छ।
र लुम्बिनी लायन्सका अध्यक्ष ईश्वर जीसीले के भन्नुभएको छ भन्दाखेरि कि अब यो जो जो खेलाडीहरूले हामीलाई साथ दिनुभयो, राम्रो चाहिँ प्रदर्शन गर्नमा हामीलाई मद्दत गर्नुभयो, उहाँहरूलाई धन्यवाद भन्नुभएको छ।
हो
जो जसले अब चाहिँ आफूलाई त्यो यात्रामा सँगै सहयात्री बनाउन सकेन उहाँहरूलाई पनि आगामी दिनमा चाहिँ त्यो लुम्बिनी लायन्सको हिस्सा बनाइरहने भनेर प्रतिबद्धता पनि प्रकट गर्नुभएको छ, त्यसलाई धन्यवाद छ। र अर्को भनेको चाहिँ अब जो जो लुम्बिनी लायन्सबाट रिलिज भएका छन् होइन, उहाँहरू हुनुहुन्छ सूर्य तामाङ, अर्जुन साउद, दुर्गेश गुप्ता, आशुतोष घिरैया, विकास अग्री र आरिफ खान। यो 6 जना खेलाडीलाई चाहिँ लुम्बिनी लायन्सले रिलिज गरेको छ। अब गर्वको गर्जन भन्ने छ उहाँहरूको स्लोगनै, अब कतिको गर्जिने हो त्यो चाहिँ हेर्न बाँकी छ होइन।
पक्कै पनि दाइ, तर पक्कै पनि यसलाई लुम्बिनी लायन्सको रिटेन्ड प्लेयर्सहरूको लिस्ट बाहिर आउन साथै पनि एउटा फेरि पनि चर्चा नेपाल प्रिमियर लिगको लागि चर्चा सुरु हुन थालिसकेको छ। अब कतै न कतै लुम्बिनी लायन्सले रिटेनको आफ्नो अनाउन्समेन्ट गरिसकेपछि अब अरू टिमहरूले पनि बिस्तारै चाहिँ अनाउन्समेन्ट गर्दै जाने हो कि भन्ने छ।
योभन्दा अगाडि पनि दुईवटा टिमले भइसकेको छ।
एक्ज्याक्टली दुई भइसकेको छ दाइ, अरू टिमको पनि भइराख्दाखेरि चाहिँ अब चाहिँ नेपाली दर्शकले चाहिँ most exciting part about this premier लिगको सिजन के छ भने दाइ, फ्लड लाइट जोडिएको प्रपर क्यापेसिटी, सिटेड क्यापेसिटीमा चाहिँ दर्शकहरूले नेपाल प्रिमियर लिगलाई इन्जोय गर्न पाउनेछन् भन्ने कुरा हामीले सुनिसकेको छौँ, जुन चाहिँ क्यानको प्रेसिडेन्टले पनि कन्फर्म गरिसक्नु भएको छ। त्यसले गर्दा एउटा छुट्टै उत्साह छ। र सँगसँगै दाइ प्रिमियर लिगमा चाहिँ इन्टरनेसनल खेलाडीहरू पनि को को आउँछ, म चाहिँ त्यता पनि अलिकति इच्छुक छु, किनकि हाम्रो नेपाली खेलाडीहरू मलाई चाहिँ के दुःख लाग्छ भनेर भन्दाखेरि यस्तो मनपर्ने खेलाडीहरू जब छुट्टेर अर्को अर्को टिममा जान्छ तब चाहिँ टिम चुज गर्न गाह्रो हुन्छ। तर when international प्लेयर्सहरू जब नेपालमा आएर चाहिँ हाम्रो प्रिमियर लिगमा साथ दिनुहुन्छ त यसले इन्टरनेसनल रेकग्निसन हेर्ने हो भने इन्टरनेसनल एक्सपोजर र अटेन्सन पनि नेपालको लागि राम्रो लिएर आउँछ, जुन प्रिमियर लिगले एउटा सिजन 1ले चाहिँ राम्रो एउटा इक्जाम्पल पनि दिइसकेको छ।
बकाइदा। र फेरि यो टिमहरूले आफ्नो मार्की प्लेयरलाई चाहिँ छोडेका छैनन् होइन, जस्तो काठमाडौँ गोर्खाजले पनि करण केसी मार्की प्लेयर साथ राखेको छ।
एक्ज्याक्टली हो
यसै गरी योभन्दा अगाडि सुदूरपश्चिम रोयल्सले पनि 6 खेलाडीलाई रिटेन गर्दाखेरि मार्की खेलाडी दिपेन सिंह ऐरी पनि पर्नु भएको छ र होइन। अनि त्यसपछि केही दिन अघि मात्रै चितवन राइनोजले पनि मार्की खेलाडी कुशल मल्ललाई रिटेन गरेर 6 जना खेलाडी रिटेन गरेको छ। भनेको अब चाहिँ एनपिएल सेकेन्ड सिजनका लागि नेपालमा तयारी एकदम तीव्र गतिका साथ अगाडि बढ्यो भन्दा चाहिँ हुन्छ होइन। तर सँगसँगै अहिले फेरि के पनि भन्छ, अलिक किचलो पनि देखिएको छ फेरि होइन। अब जस्तो अब इभन क्यानभित्रै पनि क्यानका उपाध्यक्ष रोशन सिंह सहित 7 जना केन्द्रीय सदस्यहरूले नै अब हामीलाई एनपिएलको बारेमा खर्चको बारेमा केही थाहा भएन।
हो
अब सेप्टेम्बरमा नेपालले वेस्ट इन्डिज भ्रमण गर्न वेस्ट इन्डिजलाई निम्तो दिएर चाहिँ युएईमा चाहिँ सिरिज गर्दैछ, त्यसको पनि जानकारी भएन के भएन भनेर उहाँहरूले अब भित्र त्यो बोर्डभित्र नै हामीलाई जानकारी चाहियो भनेर निवेदन पनि दिनुभएको छ। अब बाहिर अफवाह पनि आउँछ अब होइन, तर कम्तीमा एनपिएल आयोजनाले नेपाली क्रिकेटलाई जुन खालको उचाइ पुर्याएको छ अथवा जुन हिसाबले नेपाली क्रिकेट पनि अब ग्लोबल हुन्छ नि त्यो एउटा के भन्छ त्यसलाई अब ठ्याक्कै स्टेजमा सोकेस गर्न लायक भएको छ भने जुन खालको छ नि, त्यसलाई चाहिँ कम्तीमा अब होस्टेमा हैँसे गर्नुपर्ने। अब कहिले काम गर्दै जाँदा कहिले काहीँ गल्ती पनि हुन सक्ला होइन, गल्तीलाई सुधार गर्दै जाने र यदि त्यो सुधार उन्मुख छ भने त्यसलाई होस्टेमा हैँसे गर्ने हो, सुधार उन्मुख छैन अब यो झन् खतम भएर जान्छ भने त्यतिखेर मात्रै पो आवाज उठाउने अथवा यो भएन भनेर भन्ने हो कि।
हो एक्ज्याक्टली दाइ, कन्सिस्टेन्ट हुन इम्पोर्टेन्ट हो। सिजन 1, 2, 3 हामीले कतिवटा कन्सिस्टेन्ट गर्छौँ, त्यसले पक्कै पनि लिडरसिप र म्यानेजमेन्ट कसरी गरेको छ भन्ने कुरा नि हाइलाइट गर्छ। तर पक्कै पनि एउटा सिस्टममा बसिसकेपछि क्यान पनि एउटा ठुलो एसोसिएसन नै हो दाइ, जहाँ चाहिँ सबैजनाको चाहिँ राइट्स हुन्छ, right to inform, right to get messages, हरेक कुरालाई चाहिँ प्राथमिकता दिनै पर्ने हुन्छ र त्यही चिजलाई प्राथमिकता दिएर नै कुराहरू अघि बढोस्। इन्टरनल इस्युजहरू, इन्टरनल कन्फ्लिक्ट्सहरू, इन्टरनल राम्रो सपोर्ट पनि दाइ भइरहेको छ, that is very natural process. तर त्यसले कुनै पनि प्रकारले चाहिँ क्यान लगायत चाहिँ जति पनि क्रिकेटर्सकोदेखि ल्याएर प्रिमियर लिग्सहरूदेखि ल्याएर इन्टरनेसनल एक्सपोजर जुन क्रिकेटर्सको भइरहेछ त्यसमा कुनै पनि प्रकारको समस्या चाहिँ नआओस्। यो समस्या नआउनुको कारण के पनि हो भन्दाखेरि खेलाडीलाई खेल मात्रै खेल्न दियो भने त्यो खेलाडीले कतिसम्म नतिजा लिएर आउँछ भन्ने उदाहरण अब हामीले चर्चा गर्नुपर्ने हुन्छ। खेलाडीको भविष्य जति हामीले बनाउने प्रयास गर्छौँ, त्यो खेलाडीले देशको लागि गरिरहेको योगदान भने जहिले पनि चर्चाको विषय नै हुन्छ। त्यसै गरेर चर्चाको विषय हो दाइ अर्को भनेको T20 ऱ्याङ्किङमा चाहिँ को खेलाडी कुन पोजिसनमा आयो निकै महत्त्वपूर्ण हो त्यो क्रिकेटरको भविष्यको लागि पनि, त्यो क्रिकेटको आजको लागि पनि। र त्यस्तै गरेर चाहिँ T20ले चाहिँ दाइ हामीले हेर्ने हो भने आई वरीयतामा चाहिँ जुन कुरा गरेको छ त्यसको चाहिँ ऱ्याङ्किङको चर्चा गर्नुपर्छ, जुन ऱ्याङ्किङमा केही नेपाली खेलाडीहरू निकै राम्रो लिस्टमा आउन सफल भएको छन्।
र त्यसमा चाहिँ सन्दीप लामिछानेको कुराकानी गर्नुपर्छ। र सन्दीप लामिछाने T20I क्रिकेटमा लामो समय फर्किनु पनि भयो र उहाँले 41 स्थान सुधार गर्दै 75औं स्थानमा आफूलाई उभ्याउनु भएको छ।
पक्कै पनि
र यो पछिल्लो स्कटल्यान्ड भ्रमणपछिको सार्वजनिक भएको T20Iको वरीयता हो, विश्व वरीयतामा जो 75औं स्थानमा रहन सफल हुनुभएको छ सन्दीप लामिछाने। र T20Iकै बलिङको कुराकानी गर्ने हो भने 29 स्थान सुधार गर्दै अर्का नेपाली बलर ललित नारायण राजवंशी पनि 54औं स्थानमा उक्लिनु भएको छ। अब तर फेरि अब अलराउन्डमा चाहिँ दिपेन्द्र सिंह ऐरीको एकदम राम्रो देखिएको थियो होइन, तर फेरि अब बलिङमा चाहिँ दिपेन्द्र सिंह ऐरी एक स्थान तल झर्नु भएको छ होइन भने।
राम्रो छ पक्कै नै हो, पक्कै पनि दाइ। र त्यस्तै गरेर नेपाल टिमको लागि कुशल भुर्तेल चाहिँ दाइ 6 स्थान माथि उक्लेर चाहिँ 32औंमा पुग्न सफल हुनुभएको छ भने ऱ्याङ्किङमा। त्यस्तै गरेर गुलशन झा चाहिँ दाइ 61st पोजिसनमा चाहिँ आफ्नो लागि पोजिसनिङ बनाउन सफल हुनुभएको छ। यो निकै नै सुखद खबर पनि हो दाइ नेपाली खेलाडीहरूको लागि, किनकि यसले प्रोत्साहन पनि दिनेछ र ऱ्याङ्किङमा नेपाली खेलाडीहरू यसरी चाहिँ अलराउन्डरदेखि लिएर हामीले बलिङको कुरा गरिराख्दाखेरि हरेक चिजमा यसरी ऱ्याङ्किङ आयो भने यी खेलाडीहरूले अझै पनि नेपाली क्रिकेटको भविष्य र क्रिकेट नेपाली नेसनल टिमको लागि चाहिँ अरू पनि धेरै पाटाहरूमा आयामहरूमा चाहिँ सुनिश्चित पनि पक्कै पनि गरिरहेका छन् दाइ।
र अलराउन्ड प्रदर्शनको कुराकानी गर्ने हो भने दिपेन्द्र सिंह ऐरी अहिले पनि हुन्छ नि त्यो हाइएस्ट ऱ्याङ्क नेपाली खेलाडी हुनुहुन्छ र उहाँ तेस्रो स्थानमा कायमै रहनु भएको छ होइन।
हो
र बलिङ अब अर्को कुराकानी गर्ने हो भने ब्याटिङतर्फ हेर्ने हो भने अघि अलराउन्डमा पनि कुशल भुर्तेलको हामीले कुराकानी गऱ्यौँ र ब्याटिङमा पनि 10 स्थान सुधार गर्नुभएको छ कुशल भुर्तेलले र उहाँ चाहिँ 83औं स्थानमा रहन सफल हुनुभएको छ। अब आशा गरौँ कि नेपाली खेलाडीहरूले बढीभन्दा बढी म्याच खेल्ने अवसर प्राप्त होस् अनि नेपाली खेलाडीहरूले आफ्नो जुन खालको कन्फिडेन्स सो गरिरहेका छन् अहिले पछिल्लो समय कि अब अझ झन् वेस्ट इन्डिज भ्रमण, वेस्ट इन्डिज टिमसँग चाहिँ खेलिसकेपछि अझ उहाँहरूको कन्फिडेन्स बुस्ट हुनेछ र यो ऱ्याङ्किङमा अझ माथि उहाँहरू चाहिँ पुग्नुहुनेछ भनेर हामी आशावादी हुन सक्छौँ।
पक्कै पनि। पक्कै पनि दाइ। र नेपाली क्रिकेटर्सहरू जो जो यो ऱ्याङ्किङमा आउन सफल हुनुभएको छ र माथि उक्लिनु भएको छ उहाँलाई गुड मर्निङ नेपालको साइडबाट हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र बधाईको चर्चा गरिराख्दाखेरि हाम्रो हरेक दिनको गतिविधिलाई केले इम्प्याक्ट गर्छ भनेर भन्दा पक्कै पनि त्यो मौसमले हो, वेदरले हो। हामीले जतिचोटि पनि स्वीकार्न नचाहे पनि क्लाइमेट चेन्जको इम्प्याक्ट हामीले हरेक वर्ष अझै एकदमै नराम्रो भइरहेको देखि नै रहेको छौँ, जसको कारणले गर्दाखेरि नेपाल मात्रै नभएर कुनै पनि संसारको कुनै पनि कुनाको देशहरू हेर्ने हो भने हरेक देशमा केही न केही इम्प्याक्ट भइरहेको देखिरहेको छौँ। र क्लाइमेट चेन्जको इम्प्याक्ट यतिसम्म भएको छ जसले गर्दाखेरि चाइनाबाट आइरहेको यो खबर निकै दुःखद पनि रहिरहेको छ। चाइनाको हामीले कुरा गरिरहेको छौँ दाइ, दक्षिण चाइनामा हेर्ने हो भने चिनमा चाहिँ जुन बाढी गएको छ ती बाढीबाट चाहिँ 80,000 भन्दा पनि बेसी व्यक्तिहरू चाहिँ विस्थापित भएका छन्, मानिसहरू विस्थापित भएको छन्, जसले गर्दाखेरि अहिले चाइनाको सरकार निकै नै गम्भीर अवस्थामा रहिरहेको छ। रेस्क्यु र प्रिभेन्टिभ मेजर्सहरू लिइराख्दाखेरि पनि सहर एक तरिकाले दक्षिण चाइना जुन रहेको छ सहरै अहिले डुबानमा रहेको अवस्थाले निकै असहज वातावरण त्यहाँ भइरहेको छ।
र फेरि चाइनामा यो पटक हुन्छ, हुन त नेपालमा पनि एकदम गर्मी बढी हुन्छ भने यहाँ थियो होइन, र चाइनामा पनि एकदम चरम गर्मी भएको कारणले गर्दाखेरि पनि गर्मी पनि हुने अनि वर्षा फेरि आँधीसहितको वर्षा हुँदाखेरि चाहिँ त्यो बाढीको प्रकोप र अर्को खालको चाहिँ मौसमी प्रकोप चाहिँ त्यहाँ चाइनामा देखिएको छ होइन।
पक्कै पनि हो,
र ट्रक चालकलाई पुल भाँचिएको अनि त्यसपछि चाहिँ त्यहाँबाट रेस्क्यु गरेको जुन हुन्छ झुन्डिरहेको अवस्थामा रेस्क्यु गरेको चाहिँ त्यो होइन, त्यो अब त्यो फोटो भिडियोहरू पनि पुरा भाइरल पनि भएको छ।
It's very dramatic थियो।
र मैले ठ्याक्कै त्यो चाहिँ नेपालसँग रिलेट गरेँ क्या, त्यो नेपालमा पनि त्यो जुन सस्पेन्सन ब्रिज हुन्छ नि त्यो चाहिँ एकातिरको लट्ठा चुँडिएपछि यस्तो यस्तो घोप्टेको थियो अनि त्यहाँ गदा त्यो भारी बोक्ने हुन्छ नि खच्चडहरू चाहिँ अड्केको सिनहरू थियो नि त, ठ्याक्कै त्यस्तो खालको चाहिँ देखियो भने चाहिँ अब एकदमै हुन्छ नि महाशक्तिशाली राष्ट्रहरूमा पनि कहिलेकाहीँ प्राकृतिक विपद अथवा प्रकोप पर्दाखेरि चाहिँ उसको ऊ पनि निरीह हुँदछ भन्ने देखियो क्या फेरि।
हो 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 पक्कै पनि दाइ, प्रकृतिले हामी सबैजनालाई चाहे त्यो नेपाल होस्, चाइना होस्, अमेरिका होस्, कुनै पनि देश होस्, त्यसमा इम्प्याक्ट देखिरहेको छ। र यो वर्षको अनुमान, यो वर्षलाई दाइ हेर्ने हो भने अनुमान पनि गरेछ मौसम विज्ञहरूले कि यो वर्ष चाहिँ मौसममा चाहिँ धेरै नै चेन्जेस आउँछ, स्पेसली वर्षा पहिलाको भन्दा धेरै हुने, गर्मी पहिलाको भन्दा धेरै हुने, जुन एकदमै नेचुरल छ। हरेक वर्ष बढिराख्दाखेरि टेम्परेचर राइज भएको छ र त्यसको इम्प्याक्ट हामीले हेर्ने हो भने हरेक वर्ष बढिरहेको देखिराख्दाखेरि चाइनामा पनि यो असर भएको छ। र दक्षिणी पश्चिमी ग्राउन्ड जुन गुइराउ भन्ने ठाउँ छ दाइ, त्यहाँ चाहिँ मङ्गलबार दिउँसो करिब 80,900 जनालाई चाहिँ सुरक्षित स्थानमा चाहिँ सराई ट्रान्सफर गरिसकेको छ भनेर चाहिँ त्यहाँको चाहिँ सरकारी समाचार एजेन्सीले पनि जनाएको छ। बाढी पीडितहरूको लागि चामल लगायत चाहिँ आपूर्तिहरू पुर्याउने ड्रोन तयार पनि गरिएको र एक टोली पनि त्यहाँ चाहिँ एकदमै एक्टिभली लागिरहेको देखिरहेको छ। र सँगसँगै स्थानीय सञ्चार माध्यमले पनि हेर्ने हो भने प्रसारण गरिएको भिडियोमा चाहिँ त्यो हामीले जुन ट्रक चालकको कुरा गऱ्यौँ त्यस्तो लगायत चाहिँ अरू पनि वरिपरि चाहिँ ड्रोन सटले जति पनि फुटेजेस तपाईँले अहिले स्क्रिनमा देख्न सकिरहनु भएको छ, यी सबै फुटेजेस निकालिसकेपछि यो ठाउँ कतिसम्म गम्भीर अवस्थामा छ भनेर देखिसकेको छ। फ्लडिङ भनेको यो सबै फ्ल्यास फ्लड्सहरू हो जुन चाहिँ एकदमै धेरै वर्षाको कारणले भइरहेको अवस्थामा चाइना गुज्रिरहेको छ। र नेपालमा पनि अब दाइ मनसुन भित्रिसकेको छ र बिस्तारै मनसुन भित्रिराख्दाखेरि अब नेपाल पनि कतिसम्म प्रिभेन्टिभ हुनुपर्छ भन्ने कुराको चर्चा हुन्छ। नेपालमा वर्षा आउँछ, फ्लड जान्छ, तर विकास र त्यसमा लड्नुपर्ने कामलाई हेर्ने हो भने सरकार कता न कतै सुस्ताइ नै रहेको हुन्छ। र सरकार सुस्ताइराख्दाखेरिको अवस्थामा चाहिँ अरू आफ्नो वरिपरि देशमा भइरहेको यस्तो गतिविधिलाई अझै पनि नजरअन्दाज गरेर चाइना जस्तो देशमा रेस्क्यु गर्न गाह्रो भइरहेको छ भने नेपालले त के कम्पेयर पनि गर्न मिल्छ कि मिल्दैन। त्यही भएर प्रिभेन्टिभ मेजर्सको हामीले कुरा गरिराख्दाखेरि नेपाल सरकारले अब कतिसम्म प्राथमिकता नेपालमा हुन सक्ने मौसमी मनसुनको प्रकोपबाट बच्नको लागि जनताहरूको सुरक्षाको लागि कसरी काम गर्छ भन्ने कुरामा चाहिँ एकदम प्राथमिकता र अहिलेदेखि नै सतर्कले सरकारले अपनाउन सकेन भने पक्कै पनि नतिजा नेपालीहरूको लागि निकै गम्भीर हुन्छ। तर त्यो नहोस्, त्यो सिचुएसनसम्म नआओस् भन्ने चाहिँ हाम्रो आशा मात्रै हुनसक्छ।
र अर्को गम्भीर खालको चाहिँ हामीले सोध्नुपर्ने, अहिले नै काम गरिहाल्नुपर्ने कुरा भनेको चाहिँ यो लागु औषध अथवा लागु औषधको कारोबार र त्यसबाट पर्ने असर पनि हो।
हो,
र आज जुन 26 भनेपछि त्यस विरुद्धको दिवस पनि हामी मनाउँछौँ नि होइन?
पक्कै पनि दाइ। र आज निकै महत्त्वपूर्ण दिन छ। आज चाहिँ International Drug Abuse and Illicit Trafficking, जसलाई चाहिँ अन्तर्राष्ट्रिय लागु पदार्थ तथा अवैध तस्करी विरुद्ध दिवस रहेको छ। ड्रग अब्युजको सब्सटेन्स युजको कुरा गर्ने हो भने संसारमा नै निकै नै बलियोसँग बढिराख्दाखेरि त्यसलाई रोक्नको लागि कानुनी कार्यान्वयनदेखि ल्याएर हेर्ने हो भने हरेक ठाउँमा यसको लागि चाहिँ प्रिभेन्टिभ मेजर्सहरू पनि निकै महत्त्वपूर्ण हुन्छ। धेरै जसो चाहिँ एकदमै यङ एडोलेसेन्ट फेजमा देख्ने हो भने दाइ सब्सटेन्स युजको प्रयोग बढिराख्दाखेरि चाहिँ आजको दिनमा यसको चर्चा र अवेरनेस गर्नको लागि पनि 26 जुन चाहिँ आजको दिन चाहिँ तोकिएको दिन रहेको छ।
र युवाहरू फेरि एकदम हुन्छ नि त्यो लागु औषधको कुराकानी गर्ने अथवा दुर्व्यसनमा फस्न सक्ने चान्सेसको बारेमा कुराकानी गर्ने भने सबैभन्दा भनरेबल पोजिसनमा हुन्छन् कि उनीहरू होइन?
पक्कै पनि।
र मनोवैज्ञानिकहरूले पनि के भन्छ भने त्यो युवा उमेरमा हुँदाखेरि के नयाँ कुरा ट्राई गर्ने उनीहरूको त्यो मनस्थिति पनि हुन्छ। त्यसपछि अब त्यसले गर्दाखेरि कहिलेकाहीँ कुलतमा फस्न सक्छ र एकचोटि त्यहाँ फसिसकेपछि त्यहाँबाट निस्किनु चाहिँ एकदम गाह्रो हुन्छ भन्ने हुन्छ फेरि होइन?
पक्कै पनि दाइ, एउटा सब्सटेन्स युज गरेको व्यक्तिले आफ्नो व्यक्ति मात्रै नभइकन पुरा परिवारको भविष्यलाई नै अँध्यारोमा धकालिरहेको हुन्छ। र यही कुराहरूबाट बच्नको लागि चाहिँ संयुक्त राष्ट्र सङ्घले हेर्ने हो भने 1986देखि चाहिँ आफ्नो घोषणापत्रबाट चाहिँ 42को चाहिँ 112 खण्डमा उल्लेख पनि गरेको छ कि यस दिनमा चाहिँ एउटा मात्रै उद्देश्य भनेको विश्व समुदायलाई नै लागु औषधको असर र कारोबारबाट चाहिँ मुक्त गर्नलाई रहेको छ। हामीले सब्सटेन्स युजको कुरा गरिरहेको छौँ भने हाम्रो त ओपन बोर्डर्स पनि छ, जसले गर्दाखेरि चाहिँ सब्सटेन्सको इलिसिट ट्राफिक हेर्ने हो भने अवैध तस्करीहरू पनि भइरहेको अवस्था हामीले नेपालमा देखि पनि रहेको छौँ। यसलाई रोक्नको लागि पनि सरकारले विभिन्न कार्यहरू गरिरहेको छ र यस वर्षको नारा पनि breaking the chain, prevention, treatment and रिकभरीलाई प्राथमिकता दिएर नै दाइ यसपालिको चर्चा थिममा बसेर नेपाल सरकारले पनि काम र लगायत चाहिँ इन्टरनेसनल कोलाबोरेसन्सहरू पनि आजको दिनमा चाहिँ धेरै एक्टिभिटिज देख्छौँ। र रिहेबिलिटेसन सेन्टर्सहरू पनि नेपालमा अहिले बढिराख्दाखेरि चाहिँ रिहेबिलिटेसन सेन्टर्समा पनि कस्तो खाले कन्ट्रोलिङ मेकानिजम हुनुपर्छ, सेफ्टी हुनुपर्छ, रिकभरी कसरी गर्ने प्रोसेसलाई पनि त्यतिकै प्राथमिकता दिइरहेको छ। र आजको दिनमा चाहिँ सब्सटेन्स युज नगर्नको लागि सब्सटेन्स युजको कारणले गर्दाखेरि एक व्यक्ति र उसको परिवार जसरी चाहिँ जस्तो अँध्यारोमा गइरहेको छ, जस्तो खाले स्ट्रगल्सबाट गइरहेको छ, त्यसलाई चर्चा हामी आजको दिनमा पक्कै नै गर्छौँ।
र अझ नेपालको हकमा कुराकानी गर्ने हो भने त खासमा 1960को दशकमा भनौँ न होइन, त्यहाँ चाहिँ अब हिप्पी संस्कृति जतिखेर थियो नि होइन, हाम्रो यो चाहिँ ठमेल वरिपरिका क्षेत्रहरूमा होइन, अनि त्यहाँ चाहिँ त्यसमा पनि त्यो गाँजाको प्रयोगहरू, त्यसपछि पछिल्लो सब त्यहाँ त फेरि नेपालमा इन्डियन सिनेमाको सुटिङ हरेरामहरूको सुटिङै भयो होइन।
हो हो, a big hippie culture. Hare Rama Krishna.
अनि त्यसपछि पनि अब हुन्छ ओहो यो चाहिँ ह्यापनिङ हुन्छ, यो चाहिँ कुल थिङ हो कि भन्ने खाल चाहिँ हिसाबले चाहिँ युवाहरू त लागेको थियो। त्यो कहिले पनि त्यो कुल थिङ चाहिँ हुँदैन त्यो लागु औषध भनेको। र एकचोटि त्यसमा फसिसकेपछि त्यहाँबाट निस्किन पनि गाह्रो हुन्छ। त्यसले अहिले प्रियाले भन्नुभयो जस्तै कि तपाईँलाई त हानि गर्छ गर्छ, सँगसँगै तपाईँको परिवार, समाज र त्यसले अन्त्यमा गएर राष्ट्रलाई नै हानि गर्ने भएको कारणले गर्दाखेरि लागु औषधबाट टाढा रहौँ, त्यसको दुर्व्यसनबाट बचौँ र यदि कोही चाहिँ त्यसको चाहिँ त्यसमा फस्न गइरहेको छ भने उहाँलाई समयमै सचेत गराउने दिनको रूपमा चाहिँ आज जुन 26लाई मनाउँ भन्ने हामी आग्रह पनि गर्छौँ।
पक्कै पनि। र यो आग्रह सँगसँगै आजको गुड मर्निङ नेपाल अलि विशेष पनि छ, किनकि आज हामीसँग एकजना यस्तो अतिथि जोडिँदै हुनुहुन्छ जसले नेपालमा बसेर हामीले कार्य गरिरहेको, योगदान गरिरहेको कुराहरू धेरै सोध्छौँ, तर नेपाली माटोलाई, नेपाली भूमिलाई आफ्नो मनमा लिएर गएर विदेशमा गएर गरिरहेको इम्प्याक्टले कतिसम्म चाहिँ नेपाललाई चाहिँ गर्व बनाउने चाहिँ मौकाहरू हामीले महसुस गर्न पाउँछौँ। उहाँको यात्राको बारेमा चर्चा गर्छौँ, उहाँले पुर्याइरहेको योगदान अस्ट्रेलियामा कसरी भइरहेको छ, एकदम विस्तृत छलफल गर्छौँ, उहाँलाई स्वागत गर्छौँ। तर यो छोटो ब्रेकपछि।
Brought to you by Dabur Red Toothpaste, problemsलाई राख्छ कोसौँ टाढा।
ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ गुड मर्निङ नेपालमा कान्तिपुर टेलिभिजन हेरिरहनु भएको छ। अघि नै हामीले ब्रेकमा जानुभन्दा अगाडि प्रियाजीले भनिसक्नु भएको छ कि आज हामी विशेष अतिथिका साथमा आउँछौँ भनेर। र नेपालीमा एउटा उखान छ कि अब यो बर्मा गए कर्मासँगै, नेपाल आउँदा कपालसँगै भने जस्तो नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू चाहिँ नेपाली मन लिएर संसारमा नेपालीपन र नेपालीत्वलाई चाहिँ संरक्षण र त्यसको प्रवर्धन गरिरहनु भएको छ र त्यस्तै संरक्षण र प्रवर्धनमा लामो समयदेखि लागिरहनुभएका अतिथिलाई आज हामी लिएर आएका छौँ। उहाँ हुनुहुन्छ रञ्जन वैद्य र उहाँ Nepalese association of Australian Nepalese multicultural सेन्टरका founding president पनि हुनुहुन्छ र अहिले पछिल्लो समय कुराकानी गर्ने हो भने नेपालमा रहेका कल्चरहरू, संस्कृतिहरूलाई चाहिँ अस्ट्रेलियामा पनि कसरी जगेर्ना गर्न सकिन्छ, त्यहीँ पनि त्यही कामहरू कसरी गर्न सकिन्छ भन्ने बारेमा उहाँ लामो समयदेखि लागिरहनु भएको छ। रञ्जनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते यहाँलाई।
आज मर्निङमा हामीलाई एकदमै मर्निङ एनर्जी दिइरहनु भएको रहेछ। नेपालको बिहानी कस्तो लागिरहेछ तपाईँलाई?
एकदम रमाइलो आज त। झन् आज अलि मौसम पनि राम्रो थियो है, पानी सानी पनि परेको छैन, which is good.
ओ हजुर, Yes. So हजुरलाई हामीले सुरुमै कल्चरको कुरा गरिसकेपछि चाहिँ अब हुन लागेको जुन फेस्टिभिटी छ त्यसबाटै सुरु गर्नुपर्छ होला। इन्द्र जात्रा हाम्रो लागि निकै नै विशेष कल्चरल फेस्टिभिटिजको कुरामा इन्द्र जात्रा एकदमै माथि आउँछ र यो जात्रालाई तपाईँहरूले मेलबर्नमा सेलिब्रेट गर्दै हुनुहुन्छ।
हजुर
यो जात्राको बारेमा के हो र यसको विशेषता किन मेलबर्नमा हुँदैछ भन्ने कुरा अलिकति त्यहीँबाट सुरुवात गरौँ न आजको बिहानी।
हजुर, धन्यवाद। सबभन्दा पहिला त पवनजी, प्रियाजी तपाईँलाई र कान्तिपुर टिभीलाई पनि। अब इन्द्र जात्रा भनेपछि Nepal is very rich in culture. हुन त त्यहाँ गर्ने चिजहरू धेरै थिए होला, तर इन्द्र जात्रालाई नै छानियो यसपालि चाहिँ।
पक्कै पनि।
र इन्द्र जात्रामा चाहिँ धेरै भाइब्रेन्ट कम्पोनेन्ट्सहरू हुन्छ किन तपाईँको, जस्तै कि अब लाखे डान्स भयो, तपाईँको पुलुकिसी भन्ने त्यो हात्ती डान्स हुन्छ, अनि त्यसपछि अब जुन कुमारीको रथ तान्ने भन्ने, त्यसमा धेरै नै भाइब्रेन्ट एस्पेक्ट्सहरू हुने भएको हुनाले एउटा त आफ्नो त्यहाँ रहेका नेपालीहरू 40-50 हजार नेपालीहरूको आफ्नो इन्जोयमेन्टको लागि भयो, त्यो साथसाथै त्यो कल्चरलाई संरक्षण गर्ने र अर्को नेक्स्ट जेनेरेसनलाई पास गर्नलाई पनि हाम्रो सेकेन्ड जेनेरेसन र थर्ड जेनेरेसनहरू आइसकेका छन्, उनीहरूलाई पास गर्न र त्यहाँ भएका नेपालीहरू मेन स्ट्रिम सरी अस्ट्रेलियनहरू, मेन स्ट्रिम अस्ट्रेलियनहरूसँग पनि हाम्रो कल्चर सेयर गरेर प्रमोसन गर्नको लागि भनेर इन्द्र जात्रा छानिएको हो।
हजुर हजुर हजुर। ए हजुरले भनिराख्दाखेरि चाहिँ पक्कै पनि त्यहाँ भएको नेप्लिज कम्युनिटीले कसरी रियाक्ट गर्छ जात्रालाई सेलिब्रेट गर्नको लागि र इन्टरनेसनल त्यहाँको बसिरहेको चाहिँ अस्ट्रेलियन सिटिजन्सहरूले पनि जात्रालाई चाहिँ कसरी चाहिँ एक्सेप्ट गर्नु भइरहेको छ नेपाली फेस्टिभिटिजलाई चाहिँ?
हजुर, ओके। अब नेपालीहरूले त खुसी साथ एक्सेप्ट गर्ने भइहाल्यो होइन, उनीहरू त they are just looking forward.
हजुर हजुर हजुर
अब लोकल हाम्रो मेन स्ट्रिम अस्ट्रेलियनको कुरा गर्दाखेरि we are very lucky in Melbourne अथवा भिक्टोरियामा कुरा गर्ने हो भनेदेखि अस्ट्रेलिया इन जेनरल पनि it's a multicultural community हो। त्यसले गर्दाखेरि एक आपसमा यो कम्युनिटी के हो के अरे कल्चरहरू सेयर गर्ने त्यहाँ is already a culture, that is a culture of sharing the culture होइन, त्यो अलरेडी।
हजुर yes हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ क्वाइट एक्सपेक्टेड हामीले गर्ने प्रोग्रामहरू अब अरू जस्तै यो बाहेक तिजहरू भयो, चण्डी डान्सहरू, विभिन्न कार्यक्रम गर्छ, छठहरू पनि हुन्छ त्यहाँ, त्यो सबैमा पार्टिसिपेसनहरू लोकल कम्युनिटीको पनि पार्टिसिपेसन देखिन्छ। अब अझ बढाउने कोसिस चाहिँ छ होइन, तर बढ्दो क्रममा छ भनौँ न।
हजुर।
रञ्जनजी, जस्तो यहाँहरूले 2018मै अब हुन्छ नि यो के अरे अस्ट्रेलियन नेप्लिज मल्टिकल्चरल सेन्टर भनेर फाउन्ड गर्नुभयो अथवा इस्टाब्लिस गर्नुभयो। 2018मा त्यो गर्ने बेलामा त हाम्रो नेप्लिज कम्युनिटी पनि सानो थियो होला। त्यतिखेर चाहिँ अब के सोच राखेर गर्नुभयो र अहिले चाहिँ हुन्छ नि सबभन्दा राम्रो एकदम हाम्रो चाहिँ जात्राहरूको पनि महाजात्रा भनेर भनिन्छ कि इन्द्र जात्रालाई चाहिँ, त्यहाँसम्म पुग्नु त्यो जर्नीलाई चाहिँ कसरी डिस्क्राइब गर्नुहुन्छ?
यसो छ, अब 18भन्दा अगाडि पनि धेरै कुराहरू भएका थिएन, तर 18मा आएर चाहिँ जहिले पनि जो मान्छे पनि जहाँ गए पनि पहिला आफूले खोज्ने भनेको खाना होइन, कसरी लाउने खाने बस्ने सोचिसकेपछि you look for your own house होइन।
Comfort, yes. Yeah.
अब आफ्नो घर भनेको आफ्नो घर भइहाल्यो, तर कम्युनिटीले पनि घर खोज्दो रहेछ क्या। अनि त्यस कारणले चाहिँ हामीले यो community centre, Nepali community centre खोल्ने भनेर विचार आएको। अब त्यसको मुख्य उद्देश्य भनेको चाहिँ अब विभिन्न उद्देश्य, त्यसको मल्टी के भन्छ धेरै आयामहरू छन् है, मल्टी डाइमेन्सनल पर्पसेसहरू छ।
मल्टी डाइमेन्सन भयो।
अब एउटा चाहिँ मुख्य कुरा भनेको त त्यहीँको नेपालीहरूलाई एउटा भेट्ने ठाउँ र भोलि भविष्यमा गएर चाहिँ त्यहाँ अब भनौँ न विभिन्न कुराहरू राख्ने छ, तपाईँको म्युजियम्सहरू सानो बच्चाहरूले हेर्नेलाई, अनि अब हाम्रो पशुपति के अरे स्तूपहरू होइन, अनि अरू अरू इन्टरफेथहरू पनि को त्यहाँ फेसिलिटीहरू बनाउने हाम्रो प्लान छ। अनि त्यो भयो हाम्रो चाहिँ हाम्रो नेपाली कन्जम्सनको लागि। तर प्रमोसनको हिसाबले चाहिँ तपाईँले त्यसलाई के गरेर सोच्दा पनि भयो भनेदेखि नेपालको टुरिज्म प्रमोसनको लागि चाहिँ यो एउटा पर्मानेन्ट पोस्ट सम्झे पनि भयो क्या तपाईँको। त्यहाँभित्र छिरेपछि सानो नेपाल हेर्न पाइने भयो, यहाँ यस्तो छ भनेदेखि त्यहाँ कस्तो होला भनेर यहाँ आउने बाटो होस् भन्ने कुरा पनि हो।
हजुर।
त्यसलाई त्यसरी लिँदा पनि भयो। त्यस्तो हाम्रो चाहिँ
अब तपाईँ अब महाबौद्धको रैथाने होइन, अब महाबौद्धमाबाट चाहिँ इन्द्रजात्रा जुन खालको त्यो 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 तपाईँले मनाउनुहुन्थ्यो नि, अब त्यसको त्यही भाइब्सलाई चाहिँ तपाईँ चाहिँ हुन्छ नि अब उता भिक्टोरियामा पनि त्यहाँ हामी त्यो ट्रान्सफर्म गर्नु खोज्नु भएको कि यो खासमा?
यस्तो हुन्छ के अरे कोसिस त त्यही हो होइन। यदि हाम्रो बल बुद्धि र पैसा के भन्छ फन्डले सबैले दिने हो भने त त्यही गर्ने इच्छा हो, तर त्यो त जरुर पुग्दैन होला।
सिप पनि होला है।
त्यसैले चाहिँ सानो रूपमा हाम्रो शक्तिले भ्याएसम्म चाहिँ गर्ने नै हो। र त्यो गरिरहँदाखेरि चाहिँ हाम्रो अघि भने जस्तै नेपाली त्यही भएको नेपालीहरूको कन्जम्सनको लागि आफ्नो फेस्टिभिटी त्यो एउटा भयो। र साथसाथै त्यो यहाँ त्यो जुन अहिले मैले यहाँले सोध्नुभयो नि सुरुमै किन वाइ इन्द्र जात्रा भन्दाखेरि त्यो जो भाइब्रेन्सी देखेपछि त्यहाँको लोकलहरू आउँछ नि चाहिँ ओ यो त हामी गएर हेर्नुपर्ने खालको, यहाँ यस्तो सानो रूपमा त यस्तो छ भनेदेखि त्यहाँ कस्तो होला भनेर आउने बाटो पनि होस् भनेर।
हजुर हजुर हजुर
अनि त्यो पनि एउटा पार्ट अफ the हाम्रो प्रोग्राम हुन्छ। This is how it is very smaller, very scale down version of it.
हजुर।
तब रथ पनि तपाईँको केही नभए पनि 1/4 साइजको मात्र बन्छ होइन।
ए
भनेपछि हामीले एभ्रिथिङ त्यहाँ चाहिँ स्केल डाउन भर्सनमा हुन्छ। रियल हेर्नलाई चाहिँ you should go to Nepal भन्ने टाइपको कुरा हुन्छ त्यहाँ।
Oh, that is a beautiful way of branding your country as well पनि।
हजुर हजुर हजुर।
सो हजुरको आफ्नै यात्रा हेर्ने हो भने, एएनएमसीसँगको तपाईँको यात्रा हेर्ने हो भने चाहिँ यो डायस्पोराले चाहिँ अस्ट्रेलियामा चाहिँ नेपालीहरूको ल्याङ्ग्वेज, नेपालीहरूको हामीले जुन पनि कस्टम्सको कुरा गर्छौँ, आइडेन्टिटीको कुरा गर्छौँ, यसलाई चाहिँ प्रिजर्भ गर्नुपर्छ जस्तो आवश्यकता चाहिँ किन लाग्यो तपाईँलाई?
यस्तो हुँदो रहेछ के अरे यो उहाँले सुरुमै भन्नुभयो नि के कर्म वर्म गए पनि कर्मसँग जान्छ भने जस्तै सेम त्यो नै हो, खास आन्सर नै त्यही हो।
कर्म
त्यसले गर्दाखेरि अब हामी आफैले पनि के भन्छ सेलिब्रेट गर्नको लागि कल्चरहरू भयो, ल्याङ्ग्वेजको हिसाबले चाहिँ हाम्रो पनि ल्याङ्ग्वेज नबिग्रियोस् भन्ने कुरा हो है।
हो,
मेरो टेक्निकल नेपाली त खत्तम भइसकेको छ है, बोल्ने नेपाली ठिकै छ, टेक्निकल नेपाली खत्तम भइसकेको छ।
हजुर, ओ
अनि हाम्रो सेकेन्ड जेनेरेसनकोले पनि नेपाली नभुलोस् भन्नको लागि अहिले त्यहाँ चाहिँ मल्टी धेरै नम्बरवटा ऊ छ के अरे स्कुलहरू छ तपाईँको
हजुर
जहाँ नेपाली सिकाउने।
नेपाली सिकाउने स्कुलहरू, अनि डान्स सिकाउने बच्चाहरूलाई।
हजुर,
अब यो इन्द्र जात्राको कुरा गरेर आउँदा मलाई पनि थाहा थिएन, पछि यो इन्द्र जात्राको कुरामा थाहा भएको त्यहाँ धिमे सिकाउने क्लासेसहरू रहेछ, बाँसुरी सिकाउने क्लासहरू छ नेपाली त्यहाँ। त्यसकारण त्यो गरिन्छ किन भन्दाखेरि त definitely to keep your culture alive हो त्यो नै।
एक्ज्याक्टली। हजुरले यो भनिराख्दाखेरि चाहिँ त्यहाँ तपाईँहरूले चाहिँ यसरी सेलिब्रेसन्सहरू गरिराख्दाखेरि, इन्द्र जात्राको सेलिब्रेसन्स गरिराख्दाखेरि चाहिँ एभ्री इयर इन्द्र जात्रा सेलिब्रेट गर्नुहुन्छ कि एभ्री इयर चाहिँ तपाईँहरूले चाहिँ कुन कुन फेस्टिभिटिजलाई चाहिँ अलिक जोरसँग चाहिँ सेलिब्रेट गर्ने चुज गर्नुहुन्छ, त्यो चाहिँ प्रोसेस कस्तो छ?
एक्ज्याक्टली यो कुरा तपाईँबाट यो क्वेसनलाई म लिएर टिममा लैजानुपर्नेछ।
हजुर हजुर
हाम्रो यो फर्स्ट टाइम हो, गर्न कोसिस चाहिँ हरेक साल गर्ने भन्ने नै हो। अब यो क्वेसन नेपालबाट पनि आएको छ है भनेर सब भनिदिउँला म, तर गर्न कोसिस चाहिँ त्यो हो, हरेक साल गर्ने, अलिक सस्टेनेबल होस् भन्ने कुरा पनि हो।
हजुर हजुर,
अब कहिलेकाहीँ कार्यक्रमहरू गर्न खोज्दाखेरि अलि सुरुमा धेरै विशाल गर्दाखेरि सस्टेनेबल नहुन सक्ने हुनाले त्यसैले गर्दा यसपालि हामीले कुरा गर्दा सस्टेनेबिलिटीलाई पनि ध्यान दिएका छौँ कि can we do every year भनेर नि।
ओ हजुर
किन फेरि हामी त अब विभिन्न कल्चर मनाउने विचार छ भनेपछि हामी थप्दै थप्दै जाँदैछौँ होइन।
हजुर
सुरुमा जाँदा म 1999मा गएको अस्ट्रेलियामा होइन। तपाईँको 99मा हामी दसैँ मनाउनु पाउँदाखेरि 300 200 मान्छे बसेर मनाउनु पाउँदाखेरि ठुलो लाग्थ्यो हामीलाई।
हजुर, जो लाग्थ्यो, एक्ज्याक्टली।
अनि त्यसपछि दसैँ मनाउँदै गएपछि तिहार पनि मनाउनुपर्छ भन्ने कुरा आयो, त्यसपछि के अरे छठ भन्ने आयो, त्यसपछि चण्डी नाच आउँदै गएर अब थपिँदा जाने भन्दा घट्ने कुरा आएन। र फेरि Nepali so rich in culture, so we want to होइन सेलिब्रेट अल। त्यसै सस्टेनेबिलिटीको कुरा चाहिँ अनि हरेक वर्ष गर्ने नै प्लान हो यो चाहिँ इन्द्र जात्रा चाहिँ।
Wow, that's lovely.
र रमाइलो चाहिँ के लाग्यो भने तपाईँको त्यो हेर्दाखेरि तपाईँ अब चाहिँ पहिला इन्डियामा गएर इलेक्ट्रिकल इन्जिनियरिङ गर्नुभयो होइन, भनेको अब 86देखि 89सम्म इन्डिया पढ्नुभयो, बिचमा 2-3 वर्षमा नेपाल बस्नु थाइल्यान्ड जानुभयो, अनि त्यसपछि 99मा त अस्ट्रेलिया जानुभयो होइन।
हजुर हजुर,
अब भन्दाखेरि अब यो तपाईँको हुन्छ नि आधा समयभन्दा अझ बढी समय नै तपाईँ विदेशमा चाहिँ व्यतीत हुँदछ।
बढी छ।
त्यो विदेशमा हुँदाखेरि चाहिँ चाहे पढ्न जाऊ अथवा काम गर्न जाऊ अथवा अरूलाई चाहिँ रोजगारी दिनका काममा पनि तपाईँ चाहिँ त्यतिकै सक्रिय हुनुहुन्छ होइन।
हजुर हो।
त्यो हुँदाखेरि चाहिँ अब सबभन्दा एकदम मिस हुने कुरा त यो कल्चर हो भन्ने कुरा त तपाईँले कुराबाट थाहा भइसक्यो। त्यसबाहेक पनि के कुरा चाहिँ मिस हुन्छ बढी?
ए देशको धेरै चिज मिस हुन्छ है। अब म पर्सनली कुरा गर्दाखेरि अहिले म नेपालमा हरेक वर्ष 2-3 पल्ट आउँछु र प्रायः 6 महिना जस्तो यहाँ बस्छु अहिले चाहिँ। त्यो अहिले मैले गर्न सक्ने भएर गरेको होइन। अब मिस हुने भनेको तपाईँको इन्भाइरोमेन्टै हो कि तपाईँको यहाँ बसेर यहाँको हावा पानी होइन, तपाईँको आफ्नो आफन्तहरू सबै त्यही नै हो मिस हुने हो। Culture is part of it, यो त सधैँ भइरहेको छ, यो यहाँ त हामीले खोज्नु पर्दैन होइन, it's given, it's granted.
हजुर, ओ
बाहिर गएर मात्र खोज्नु पर्ने कुरा यो होइन, यहाँ चाहिँ अल ग्रान्टेड। अनि त्यो कुरा नै मिस हुने हो। अब आफ्नो बाल्यकाल यहाँ हुन त बाल्यकाल भने म 16-17 वर्ष हिँडिहालेको थिएँ होइन, त्यो 16-17 वर्षको उमेरसम्म
त्यही त, तपाईँको आधीभन्दा बढी त बाहिरै बित्यो नि तपाईँको त।
बाहिर नै हुनुहुन्थ्यो, एक्ज्याक्टली।
त्यही 16-17 वर्षको गुच्चाहरू खेलेको मिस हुने होइन। तर एनिवे आफ्नो माटो आफ्नो ठाउँ भनेको त प्रायः जस्तो हुन्छ। अब त्योभन्दा मैले सोच्न सकेको छैन।
हजुर, पक्कै पनि।
यो एउटा कुरा नि प्रिया कि जस्तो उहाँले गीत पनि गाउनुभएको छ कि खासमा होइन।
ए wow,
अनि यो चाहिँ कस्तो गीत गाउनुभएको छ भने जस्तो एकदम हुन्छ पेट्रियोटिक खालको छ नि होइन, देश बिर्सन सकिँदैन, देशको माया छ भनेर
हजुर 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 हजुर
so it is out there,
गाउनु भएको थियो।
हजुर छ,
it is YouTube. Oh
युट्युबमै छ नि होइन।
युट्युबमा हालेको थिएँ मैले।
wow, र हामीले यसो केही बोल सुन्न सक्छौँ अहिले?
ए अँ त्यस्तो छ हौ। त्यो चाहिँ actually I was driving one day होइन तपाईँको, अनि मनमा आयो क्या तपाईँको।
हजुर।
अनि हामीले जहिले पनि के भन्ने चलन छ भनेदेखि देशलाई काँधमा बोकेर हिँड्ने भन्ने चलन छ नि हाम्रो है। अनि अब हामी त बाहिर बसेका छौँ होइन, भनेपछि हाम्रो कस्तो छ भने हाम्रो कर्मभूमि एउटा काँधमा छ, जन्मभूमि अर्को काँधमा छ होइन भन्ने भयो क्या तपाईँको। अनि त्यो सेन्टिमेन्ट नेपालमा फेरि यो चाहिँ अब 10 वर्ष अगाडिको कुरा हो, धेरै बन्दहरू हुने यताउता हुने। अनि त्यो हुँदाखेरि यहाँ यस्तो नराम्रो कुरा सुन्दाखेरि नराम्रो लाग्ने आफूलाई। अनि actually it just came out कि। अनि बाटोमा चाहिँ खर्र लेखेँ, अनि एउटा त्यहाँ अस्ट्रेलियामा बसेको भाइले चाहिँ म्युजिक हाल्यो, अनि सो he just sang it गरेर गऱ्यो।
wow.
त्यही हो। अब होइन, म चाहिँ अब त्यस्तै गाना छ भने गाउँछु भन्ने खालको मात्र हो।
त्यसपछि चाहिँ अरू गीत गाउनु मन लाग्यो तपाईँलाई?
अहिले एउटा बल्ल अहिले फुलिरहेको एउटा चाहिँ के हो भने म तपाईँलाई भनिदिइहाल्छु। त्यसो भए अहिले फुलिरहेको चाहिँ कस्तो छ भने यहाँले पनि हाम्रो प्रियाजीले पनि सुरुमा अलिकति कुराहरू उठाउनु भएको थियो बाहिर अफ the air कि हामी देश माटोमा मात्र खोज्ने चलन छ नि हाम्रो, तर देश चाहिँ माटोमा मात्र नभइकन मुटुमा पनि खोज्नुपर्छ क्या तपाईँको।
ओ
हजुर, हो।
अनि अर्को फेरि त्यही कुरामा त्यही लाइनमा जाने हो भनेदेखि देश चाहिँ ठेगानामा मात्र खोज्ने चलन छ, भावनामा पनि खोज्नुपर्छ भन्ने कुरा हो क्या तपाईँको। अब यो चाहिँ पहिलो फुट त फुटिसक्यो, अब गाना कहिले भन्छ थाहा छैन।
हो, पक्कै पनि नेपाली जहाँ गए पनि नेपाली नै रहन्छन् भन्ने भावनालाई चाहिँ त हामीले पक्कै पनि लिन सक्नुपर्ने भन्ने कुरा हजुरले हाइलाइट गर्नुभयो।
हजुर हजुर
तपाईँको यात्राले पनि त्यही कुराहरू नै हाइलाइट गर्छ र सँगसँगै हामीले आज चर्चा गरिरहेको छौँ रञ्जन वैद्यसँग उहाँको यात्रा र नेपालीलाई कसरी हामीले मुटुमै राखेर चाहिँ संसार लिएर जान सक्छौँ भनेर र उहाँको यात्राको बारेमा नेपालीहरू अस्ट्रेलियामा कस्ता छन् भन्ने अझै छलफल गर्न बाँकी नै छ, तर यो छोटो ब्रेकपछि।
हजुर हजुर, धन्यवाद।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। आज हामी चर्चा गर्दैछौँ founding president Australian Nepalese Multicultural Centre Ranjan वैद्यज्यूसँग। रञ्जनजी, हामीले भर्खरै चर्चा गर्दा तपाईँको धेरै यात्राहरूको पनि चर्चा गरिसकेको छौँ, तर नर्मली नेपालमा जसरी हामीले सामाजिक सञ्जालमा चाहिँ अस्ट्रेलियन लाइफ भनेर देख्छौँ, त्यो अस्ट्रेलियन लाइफ कस्तो स्ट्रगलिङ, कति गाह्रो, कति अप्ठ्यारो मात्रै देखिरहेको हुन्छौँ। त्यो देखिराख्दाखेरि जसरी तपाईँले हामीलाई चाहिँ जुन अस्ट्रेलिया देखाइरहनु भएको छ, जसरी अस्ट्रेलियामा नेपालीहरूलाई एउटा फेस्टिभिटिजहरूले सँगै ल्याइरहेको छ, यो स्ट्रगल, यो जति पनि च्यालेन्जेस छ, यसले गर्दाखेरि चाहिँ यो कल्चर्सहरूले चाहिँ कतै न कतै चाहिँ मान्छेहरूमा चाहिँ एउटा राहत, मान्छेहरूलाई चाहिँ अस्ट्रेलियामा यस्तो पनि हुन्छ है नेपालीहरूको लागि भन्ने मेसेज चाहिँ कस्तो दिन्छ र कतिसम्म महत्त्वपूर्ण हो त्यो च्यालेन्जिङ अस्ट्रेलियन लाइफको लागि?
हजुर, ओ यहाँले खास तपाईँले उत्तरमै छ त क्वेसनमै कि डेफिनेटली त्यहाँ च्यालेन्जेसहरू छ, नभएको होइन होइन। अनि तर एउटा कुरा चाहिँ हाम्रो तपाईँको आन्सर दिनुभन्दा पनि के अरे, तर च्यालेन्जेस पछि यो सर्टेनिटी छ क्या तपाईँको लाइफमा चाहिँ। जस्तै कि यङ भाइ बहिनीहरू जाँदाखेरि 2-3 वर्ष क्लिनिङ गर्ला, 2-3 वर्ष के रेस्टुरेन्टहरूमा काम गर्ला, तर उनीहरूले फ्युचर सर्टेन देख्छ कि पढाइ सिद्धिएपछि यदि नर्स पढ्न गएको छ भने नर्सिङ गरिसकेपछि उनीहरू सर्टेन इयर्समा एज अ नर्स काम गर्न पाउँछु भन्ने गरिरहेको पनि हुन्छ। कोही इन्जिनियरिङ पढ्न गएको छ भनेदेखि इन्जिनियरिङ पास भएपछि तिनीहरूले त्यो सर्टेनिटी चाहिँ छ होइन। अब अहिले हाम्रो मिडियामा देख्ने चाहिँ त्यो अर्ली स्टेजको स्ट्रगल्सहरू होला, तर डेफिनेटली फेरि सबैलाई सबै ठाउँमा राम्रो हुन्छ भन्ने पनि छैन, तर मेजोरिटीमा चाहिँ त्यो इस्युहरू छ। अब तपाईँको क्वेसनको आन्सर दिँदाखेरि चाहिँ डेफिनेटली यस्तो खालको फेस्टिभिटिजहरूले गर्दा, ग्यादरिङहरू गर्दाखेरि एउटा सानो यो चाहिँ राम्रो नेटवर्किङ पनि इन्भाइरोमेन्ट बनाउँछ यसले। त्यसो they got to know each other. अब त्यो स्टुडेन्टहरू कहिलेकाहीँ बिचराहरू त्यही आफ्नै बबलमा मात्र बसिरहेको हुन्छ होइन, त्यहाँ आउँदाखेरि यिनीहरूले अरू प्रोफेसनलहरूसँग भेट्ने मौकाहरू पनि पाउँछ, त्यो नेटवर्किङको पनि अपर्च्युनिटी हुन्छ रमाइलो साथसाथै।
हजुर।
अनि प्रायः जसो प्रोग्रामहरू नेपालीहरूको त्यो हामीले कहिलेकाहीँ त त्यो कहिले देखेको हुँदैन, हामी आएको 10 वर्ष भइसक्यो भन्छन् है, तर पनि हामीले नभेटेको हुन्छौँ। अनि त्यहाँ it really helps. अब तपाईँको अर्को यस्तै खालको एउटा नेपाल फेस्टिभल भन्ने हुन्छ, त्यो हरेक देशहरूमा हुन्छ र अस्ट्रेलियामा पनि हुन्छ नै।
हजुर।
त्यहाँ पनि देख्छु कि हामी मोस्टली यङ जेनेरेसनको केटाहरू आइरहेको हुन्छ अनि यिनीहरूको इन्टरेक्सनहरू भइरहेको हुन्छ। It helps. हजुर,
सो यो कल्चरल फेस्टिभिटिज भइराख्दाखेरि यति लार्ज स्केलमा अर्गनाइज गर्नुहुन्छ, स्पेसली नेपालमा अब हाम्रो कस्तो छ भने ब्युटी चाहिँ जे गर्नको लागि पनि हाम्रो फोनबाट गरिदेऊ न गरौँ न भन्ने एउटा एनर्जी हुन्छ। त्यहाँ अर्काको भूमिमा गएर काम गर्नलाई चाहिँ यस्तो इभेन्ट गर्दाखेरि चाहिँ कति सहज कति गाह्रो के छ त्यसमा चाहिँ च्यालेन्जेसहरू? त्यति सहज पनि त छैन होला नि, च्यालेन्जेसहरू पनि अलि हाइलाइट गरिदिनु न।
छैन छैन, डेफिनेटली च्यालेन्ज यसो छ, च्यालेन्जेसहरू डेफिनेटली छ। सबभन्दा पहिला त त्यहाँको लोकल रेगुलेसन्सहरू होइन। अब जस्तै अब इन्द्र जात्राकै कुरा गरौँ भने पनि त्यो रथ बनाउने भनेपछि त रथ चाहिँ स्ट्रक्चरल इन्जिनियरले अप्रुभ गरेको हुनुपर्छ। त्यो त रथ चाहिँ लड्दैन, भाँच्दैन, हुँदैन भनेर। अनि त्यहाँ त्यो रथ कुदाउँदाखेरिको हेल्थ एन्ड सेफ्टीको सबै चिज हेर्नुपर्छ। रथ तान्ने मान्छेहरू सबैजना चाहिँ वेल इन्डक्टेड हुनुपर्छ, तिमीहरूले कसरी तान्ने के भनेर त्यत्तिकै हावामा गएर तान्न पाइँदैन होइन। त्यो लोकल रुल्सहरू छ। अनि त्यो फेरि अप्लाई गर्नुपर्छ, हामी फेस्टिभल छौँ, हामी यति हजार मान्छे हुन्छौँ भनेर लोकल काउन्सिललाई हामीले अप्लाई गर्नुपर्छ, उनीहरूले अप्रुभ गर्नुपर्छ।
ए।
अनि त्यो प्रोसेसहरू चाहिँ छ। अनि त्यसमाथि अब अहिले हामी रथ बनाउँदैछौँ। रथ बनाउँदाखेरि अब नेपालमा भने जस्तै सिप त त्यहाँ छैन भनेपछि त्यहाँ भएको सिपलाई कसरी चाहिँ युटिलाइज गर्ने भनेर छ कि प्रब्लम। अनि भनेपछि अब त्यहीँ अलिअलि जसले जसले जानेका तिनीहरू जम्मा भएका छन्। र अहिले हामीलाई चाहिँ योभन्दा अगाडि पनि दुई चारजना भाइहरू आउनुभएको थियो नेपालमा, र उहाँहरू आएर चाहिँ जस्तै गुठी संस्थानसँग कुरा गरेर गुठी संस्थानबाट पनि यो कसरी बनाउने के गर्ने, अनि हामीले डिजाइन एक्चुअल रथको डिजाइन नै नेपालबाट पाएको, हामीले यो कुमारी रथको डिजाइन नेपालबाट पाएको।
ए हजुर, ए
हो।
त्यसलाई खालि अब त्यत्रो त बनाउन सकिँदैन भनेर त्यहाँ खालि स्केल डाउन गरेर लोकल इन्जिनियर्सहरूले चाहिँ त्यसलाई स्केल डाउन गरेर साइज बनाएर अब त्यो बनाइरहेको छौँ। अनि त्यस्तो अब त्यो बनाइरहँदाखेरि अब गजुर चाहियो, त्यहाँ गजुर पाउँदैन, म आखिरमा गजुर लिएर जाँदैछु अहिले होइन।
ए
अनि त्यस्तो खालको मटेरियल्स अभाइलेबिलिटीको प्रब्लम छ, स्किल्स अभाइलेबिलिटीको प्रब्लम छ, अनि लोकल रेगुलेसन्सहरूको इस्युहरू छ, अनि त्यसपछि फन्डिङको प्रब्लम छ डेफिनेटली होइन।
Funding, yes.
Funding is all crowd funding, क्राउडले नै फन्ड गर्ने हो। अनि साथसाथै अब डेफिनेटली हरेक प्रोग्राममा अब स्पोन्सर्सहरू हुन्छ, तर यो पर्टिकुलर प्रोग्राममा चाहिँ हामीले स्पोन्सर्सहरू चाहिँ is more कस्तो खालको त्यो वेल त्यस्तोबाट आओस् भनेर रादर देन ठुल्ठुलो पोस्टर राखेर भन्दा पनि छ, उहाँहरू पनि एग्री गरिराख्नु भएको छ।
वेलबिङबाट। अच्छा,
त्यसैले अब अनि अब गभर्मेन्ट ग्रान्ट्सहरू पनि अप्लाई गरिरहेको छौँ। अब के केबाट हुन्छ जुटाएर, अहिले मैले भने नि त्यो सबै जुटाएर जति हुन्छ त्यसबाट गर्ने हो क्यारे होइन।
Well, definitely when there's will there's a way भनेर भनिन्छ नि।
एक्ज्याक्टली
तपाईँहरूले त्यो गरिराख्दाखेरि, त्यो च्यालेन्जेसहरू आइराख्दाखेरि अब गर्दै गएपछि सायद मान्छेहरूलाई चाहिँ जात्रा भन्ने कुरा मेबी अस्ट्रेलियन सिटिजन्सहरूलाई पनि मेलबोर्नमा बसिरहेको कम्युनिटीमा पनि खै त जात्रा किन भएन भन्ने प्रश्न पनि गर्न सक्नुहुन्छ।
भएन भने हो, एक्ज्याक्टली।
सो त्यो चाहिँ एकदमै तपाईँको सक्सेसफुल होस् भन्ने चाहिँ हामी चाहना पनि गर्न चाहन्छौँ।
धेरै धेरै धन्यवाद।
र एएनएमसीकै यात्राको कुरा गर्ने हो भने उहाँ तपाईँहरूको चाहिँ माइल स्टोन के चाहिँ हामीलाई यो गर्न मन छ भन्ने चाहिँ के टार्गेट चाहिँ के रहेको छ?
ए ओके, यो एनएमसीको फाइनल सेप भनेको चाहिँ त्यहाँ अघि भने जस्तै नेपालको मल्टिफेथको रिप्रेजेन्टेसन होस् होइन। तपाईँको अहिले भनिहाल्यो नि पशुपति भनेपछि हाम्रो आइहाल्यो भयो, यो स्तूपहरू भनेर अनि आइहाल्ने भयो, अनि अरू अरू पनि। अनि जसरी नेपालमा तपाईँको फुत्त घरबाट बाहिर निस्किँदाखेरि ठाउँ ठाउँमा मन्दिरहरू हुन्छ, त्यस्तै सानसानो मन्दिरहरू अलङ the वेहरू हुने। अनि त्यसको साइडमा त्यहाँ चाहिँ एउटा 500 देखि 600 जति मान्छे अट्ने कम्युनिटी सेन्टर। अब त्यो भनिरहेको थियो सुरु गर्दा 500 600 भनेको अब चाहिँ क्राउड बढेपछि अब 1000को बनाउनु पर्ने भयो भन्ने खालको
बढ्नुपर्छ।
Oh.
कुराहरू भएछ, 1000 2000 बनाउनु पर्ने भनेको त्यस्तो कम्युनिटी सेन्टरहरू बनाउने भन्ने एउटा हो फाइनल सेपमा। अनि म्युजियम जहाँ चाहिँ नेपाली माइग्रेन्ट्सहरू कसरी पुगे त्यहाँ, अथवा नेपालकै बारेमा म्युजियमहरू जहाँ कि त्यहाँको लोकल अस्ट्रेलियनहरू आउँदाखेरि त्यो देखोस् कि what is Nepal भन्ने किसिमको र नेपाललाई चिनाउने किसिमको त्यो सबै चिजहरू भनौँ न। अनि अहिलेको हाम्रो रोड म्यापमा, अहिले हाम्रो म्यापमा चाहिँ भएको भनेको यो सबै मेजर मन्दिरहरू। अब त्यहाँ ठुलो पोखरी छ, त्यो पोखरीमा चाहिँ एउटा सानो ऊ निकालेर चाहिँ त्यहाँ छठ गर्ने ठाउँ होइन, त्यस्तो खालको सबै हाम्रो कम्युनिटीलाई हुने। अब कति कुराले चाहिँ हामी सबैजना नेपाल फर्किन नसक्ला, फर्किन नसक्नेहरू चाहिँ त्यहाँ बसेर चाहिँ यिनीहरूको रिटायरमेन्ट भिलेज पनि बन्छ कि भन्ने खालको पनि कुरा छ।
Wow.
तर त्यो चाहिँ अहिले त्यति अगाडि आइसकेको छैन। त्यो पनि खाँचो देखिन थाल्यो अब मान्छे जब एज हुँदै गएपछि कति आउन सक्छ भनेर। त्यो आफ्नो ठाउँमा छ, तर अहिले त्यो चाहिँ अहिले मेन टार्गेटमा छैन। अनि त्यो माइलस्टोन हो, हाम्रो माइलस्टोन्सहरू हो होइन। अब त्यो चाहिँ हामीले एभ्री 2 इयर्समा डिफ्रेन्ट माइलस्टोनहरू राखेको छौँ, त्यसको फुल प्लानै छ, रोड म्यापै छ।
हजुर।
हजुर।
Wow, beautiful.
अब एउटा गजब मलाई चाहिँ के लाग्यो जस्तो अब तपाईँ अस्ट्रेलिया बस्नुहुन्छ अनि नेपालप्रतिको माया कारणले गर्दाखेरि होला तपाईँले जुन कम्पनी इस्टाब्लिस गर्नुभएको छ त्यसलाई पनि आउटसोर्स गरेर चाहिँ नेपालमाबाट कि नेपालका युवाहरूलाई काम दिएर अनि फेरि सर्भिङ चाहिँ अन्त गर्नुहुन्छ तपाईँले, होइन? त्यो आफ्नो बारेमा, त्यो कामको बारेमा भनिदिन्छ खासमा के हो?
ए हजुर, ल thank you. त्यसको लागि चाहिँ धन्यवाद। त्यो भन्न पाउँदाखेरि जुन पाइ त्यही प्लेटफर्ममा भन्न पनि पाइँदैन थियो। अब मैले चाहिँ 5 वर्ष अगाडि एउटा कम्पनी खोलेको छु, त्यसको नाम चाहिँ इनोभेटिभ एसेट्स इन्जिनियरिङ भनेर, मेनली इन्जिनियरिङको काम गर्छौँ। त्यसमा पनि अब स्ट्राटेजिक एसेट म्यानेजमेन्ट हो कि, अब त्यो चाहिँ खै कसरी भन्ने त मलाई पनि थाहा छैन, 1 घन्टा लाग्छ मलाई भन्नलाई।
ए
तर स्ट्राटेजिक एसेट म्यानेजमेन्ट भनेर एक लाइनमा भन्ने हो भनेदेखि कुनै पनि क्यापिटल इन्टेन्सिभ अर्गनाइजेसन्सहरू, नेपालको कन्टेक्समा सायद विद्युत प्राधिकरण होला, टेलिकम अफिस होला, रोड डिपार्टमेन्टहरू होला, त्यस्तो डिपार्टमेन्टहरूको एसेट्सहरू, भौतिक पूर्वाधारहरूको व्यवस्थापन गर्ने कसरी भनेर त्यो कम्पनीको अब्जेक्टिभ भिजनहरू मिट गर्नलाई कसरी म्यानेज गर्ने भन्ने खालको हामीले चाहिँ स्ट्राटेजीहरू बनाइदिने, रोड म्यापहरू बनाइदिने काम गर्छौँ। र त्यो चाहिँ मैले अस्ट्रेलिया 5 वर्ष खोलेर अनि 5 वर्षभित्र हामी विभिन्न कन्ट्रीमा पुग्यौँ, जस्तो साउदी अरेबिया भयो, फिलिपिन्स भयो, इन्डोनेसिया भयो, केनिया भयो, हामी ठाउँमा पुगेको छौँ, न्युजिल्यान्ड भयो, पुगिरहेको छौँ। अनि यो गर्ने क्रममा चाहिँ म जहिले पनि नेपालमा चाहिँ के गर्न सकिन्छ भन्ने सोचिरहन्छु, सधैँ सोचिरहने।
हजुर
र मैले एउटा मौका पाएँ इन्डोनेसियामा, जहाँ चाहिँ होल इन्डोनेसियाको यिनीहरूको फाइबर रिच घरहरूमा फाइबर रिच कसरी गर्ने बढाउने भनेर यिनीहरूको वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट थियो।
ए
त्यसको लागि जिआइएस म्यापिङ गर्नुपर्ने काम थियो। अन्त त्यहाँ मैले नेपालमा जिआइएस म्यापिङको सुरु त साथीबाटै हुन्छ, एउटा साथी भेटेँ, यो गर्न सक्छौ भने गर्न सक्छौ भनेपछि त्यो जिआइएस म्यापिङ चाहिँ पुरा इन्टायरली नेपालमा गरेको, त्यो इन्टायर तपाईँको अहिले इन्डोनेसियाको जिआइएस म्यापिङ नेपालमा गरेको छ अब होइन।
हजुर हजुर
No.
त्यो गर्दाखेरि definitely there is monetary benefit, तर मेरो चाहिँ मोनिटरी बेनिफिट भन्दा पनि त्यो प्राउडनेसको कुरा क्या त त्यो हुन्छ नेपालमा भएको कुरा।
हो नि, नेपालले गर्यो भने हुन्छ।
अनि म प्राउडली भन्छु त्यो मिटिङहरूमा, वर्ल्ड ब्याङ्कको मिटिङहरूमा हाम्रो नेपालमा म्यापिङ भएर आएको भनेर भन्ने। अनि अर्को चाहिँ अब तपाईँले त्यो सोधिहाल्नुभयो, म साउदी अरेबियामा गएँ। साउदी अरेबियामा जाँदाखेरि एउटा ओभरअल मिटिङमा हाम्रो शेखहरूसँग मिटिङ बसिरहेको थिएँ। त्यसमा कुरा गर्दाखेरि मैले आफ्नो इन्ट्रोडक्सन दिँदाखेरि म नेपालको भन्दाखेरि त्यो दुई तिनजना सोधा सोध गरेँ, नेपालमा पनि यस्तो मान्छे हुन्छ भने उनीहरूले चाहिँ सबैले कन्स्ट्रक्सन मात्र काम गर्छ भन्ने रहेछ क्यारे, I don't know अब तिनीहरूको पर्सेप्सन के थियो।
जे जे देख्यो त्यही भन्ने
त्यही भयो।
त्यही देख्यो, त्यही देख्यो। अनि त्यो गर्न पाउँदा चाहिँ खुसी लाग्छ। अब त्यही हो, त्यसैले सकेसम्म नेपालमा नेपालको रिसोर्सेसहरू युज गर्ने होइन, अब मान्छे नै जानु परेन, ब्रेन मात्रै होइन
अहिले त त्यही भयो।
हो।
युटिलाइज गरेर चाहिँ if you can. अनि मैले भने नि तपाईँलाई यो सानो कुरा होला, when I was paying the invoice, नेपालबाट आएको इन्भोइस पे गर्दाखेरि I feel good के तपाईँको होइन, इन्भोइस पे गर्दा को खुसी हुन्छ नत्र त होइन।
Wow, that's lovely. I think when you are very passionate about what you're doing, त्यसले पक्कै पनि त्यो आफ्नो एक्सप्रेसन, आफ्नो जर्नीलाई राम्रो बनाएर आउँछ।
हजुर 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 हजुर।
As a community leader, as a cultural advocate पनि तपाईँले आफ्नो जर्नीलाई चाहिँ कसरी चाहिँ यत्रो वर्षको यात्राको जर्नी अस्ट्रेलिया गइसकेपछि चाहिँ कसरी चाहिँ त्यसलाई सम्झिनुहुन्छ, कसरी मनन गर्नुहुन्छ?
अब यस्तो छ, मेरो खासमा मेरो यात्रा चाहिँ म जान्छु भनेर यसो गर्छु भनेर गरेको होइन। कहिलेकाहीँ भयो है, अब इन्जिनियरिङ गरियो, यहाँ आएर अलिअलि काम गरियो, त्यसपछि मास्टर्स गर्न गइयो। मास्टर्स गर्न गएपछि त्यहाँ पढाइ सिद्धिने बित्तिकै त्यही एआइटीमा पढेको म चाहिँ, एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा, त्यसले त्यहीँ नै कन्सल्ट्यान्टको जब पाएँ मैले सिद्धिने बित्तिकै। अनि उनीहरूले मलाई कन्सल्ट्यान्ट बनाएर एउटा स्नाइडर इलेक्ट्रिक भन्ने तपाईँको फ्रेन्च कम्पनीमा पठाइदियो है, एक वर्षको कन्ट्र्याक्टमा। अनि एक वर्षको कन्ट्र्याक्ट सिद्धेपछि त्यही कम्पनीले मलाई त्यहीँ काम गर भन्यो। हेर्नुहोस् न है, त्यो जिन्दगीमा नि कहाँ डेस्टिनी भन्यो। त्यहाँ काम गरेर म 6-7 वर्ष चाहिँ थाइल्यान्डमा काम गरेपछि उनीहरूले मलाई त्यही डिपियूमा मलाई अस्ट्रेलिया पठायो। अस्ट्रेलियामा गएर 5-6 वर्ष काम गरेँ। त्यसपछि चाहिँ त्यतै भयो।
वाउ, सो यो इन्टायर एक्सपिरियन्सेसमा चाहिँ अब इन्द्रजात्रा जुन हुँदैछ, धेरैजना नेपाली प्रोभाब्ली सेप्टेम्बरमा ट्राभल गर्ने प्लान होला, अस्ट्रेलिया ट्राभल गर्ने प्लान गर्दै हुनुहुन्छ होला, अस्ट्रेलियामै बसेको नेपालीहरूको पनि ट्राभल प्लान्सहरू होला।
हजुर।
सो सेप्टेम्बरमा नै मेलबोर्न किन आउनुपर्छ भन्ने कुरा अलिकति हाम्रो दर्शकलाई पनि भनिदिनुहोस् न त।
ए हजुर, सेप्टेम्बर 6मा चाहिँ हाम्रो 2025 सेप्टेम्बर 6मा चाहिँ यो इन्द्रजात्रा हुँदैछ। सबैलाई स्वागत छ होइन, प्लिज आउनुहोला। अनि हामीसँग हामीले गरेको कुराहरू हेर्नुहोला, के भन्छ, कति कमी कमजोरी छ भनेदेखि बताइदिनु होला के कहाँ कमी कमजोरी भएको छ भनेर। अनि होइन, अनि त्यो मात्र नभइकन अरू पनि धेरै चिजहरू छ हेर्ने मेलबर्नमै, नेपाली इम्पोर्टेन्सको कुराहरू त्यही एनएमसीमै हेर्नुहोस् होला होइन। अनि अरू हामी कसरी बसेका छ हेर्नु होला, मोमो खानु होला होइन, अस्ट्रेलियन मोमोहरू खानु होला।
पक्कै पनि, पक्कै पनि।
त्यसरी सेप्टेम्बर 6मा प्लिज you're all welcome होइन, तपाईँहरूलाई स्वागत छ मेलबर्नमा।
हजुर हजुर, र तपाईँले यही भनिराख्दाखेरि अब लगभग हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेको छौँ र कार्यक्रमको अन्त्यमा आइराख्दाखेरि चाहिँ सबैजनालाई चाहिँ हाम्रो जीवनमा केही न केही गरिराख्नुपर्छ भन्ने चाहिँ उत्साह आइरहेको हुन्छ। सो तपाईँ अब फेरि अस्ट्रेलिया जाँदै हुन्छ, यसकै तयारी गरिराख्दाखेरि चाहिँ नेपाललाई चाहिँ जहिले पनि तपाईँले कसरी सम्झिनुहुन्छ त्यो पनि अलिकति भनिदिनुहोस् न।
अवश्य हो, नेपाललाई नेपाल आमा भन्ने चलन छ नि, आमा जस्तो सम्झ्यो।
जस्तो अब पछि आएर नेपालमै बस्छु भन्ने त्यस्तो के सोच छ कि? जस्तो अब हुन त तपाईँ आधा वर्षभन्दा बढी त नेपालै बस्नुहुन्छ अहिले होइन,
हो, यसो छ, नेपालमा आएरै बस्ने भन्ने त्यो राम्रो क्वेसन हो कि तपाईँको। अनि यो एकदम राम्रो क्वेसन कसैले पनि जवाब दिन नसक्ने कि, बुझ्नु भएन। अब आउने कोसिस चाहिँ छ तपाईँको होइन, आउने कोसिस छ। अनि त्यो वातावरण बनाउँदै पनि छौँ हामी। सर्टन साथीहरूले चाहिँ बसेर उता या नेपालमा
केही गरौँ भन्ने
जग्गा लिएर बसेर यही आएर बस्ने, केही नभए पनि नम्बर अफ डेज इन्क्रिज गर्दै जाउँ भन्ने त्यस्तो कुराहरू भइरहेछ। तब ढुक्क आएर बसिन्छ कि बसिँदैन त्यो समयले बताउने रहेछ क्या। म ढुक्कैसँग जान्छु भनेर पनि समयले बताएको, म आफै जान्छु भनेर पनि गएको होइन, अघि भने जस्तै हावासँगै गएको होइन, के हुरीमा पात गए जस्तै गएको। त्यसै गरेर फर्का ल्यायो भने डेस्टिनेसन त्यो छ भने, डेस्टिनी त्यो छ भने आइन्छ होला। हजुर,
पक्कै पनि। र यो प्राथमिकता सरकारको पनि आउँछ कि नेपालीहरू जो नेपाल आउन खोजिरहेका छन् उहाँहरूको लागि हामीले कस्तो सुनिश्चित वातावरण बनाउँछौँ कि बनाउँदैनौँ भन्ने नै कुरा हो।
नो एक्ज्याक्टली,
हाम्रो मनमा त धेरै चिज हुन्छ नि आफ्नो देशको लागि, तर कतै न कतै देशकै विडम्बनाको कारणले गर्दाखेरि हामी कतै न कतै बाहिर अड्किरहनु पर्ने अवस्था हुन्छ। त्यो सरकारले त्यो सहजता, त्यो वातावरण बनाइदिन सक्यो भने रञ्जन वैद्य जस्ता व्यक्तिहरूलाई चाहिँ हामीले नेपालमा अझै धेरै चिज गर्नलाई, र तपाईँले फेरि अस्ट्रेलियामा जे गरिरहनु भएको छ त्यो पनि रोकिनु भएन, किनकि हामीलाई त त्यहाँ पनि त हाम्रो आवाज बलियो चाहियो नि।
हजुर हजुर,
र त्यहाँ हजुरले यस्तो आवाज बलियो गरेर आफ्नो कार्यहरू जुन गरिरहनु भएको छ त्यसलाई चाहिँ हामी धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ।
चाहियो चाहियो,
र आज आएर हामीलाई जुन साथ दिनुभयो, तपाईँको यात्राको बारेमा चर्चा गरिदिनु भयो र सबैजनालाई चाहिँ सेप्टेम्बरको लागि एक्साइटेड बनाइदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र तपाईँलाई एकदम एकदम विशेष पनि दिन चाहन्छौँ।
welcome. हजुर हजुर, Thank you very much, धेरै धेरै धन्यवाद।
र मेरो तर्फबाट चाहिँ जस्तो तपाईँले कुराकानी गरिरहँदाखेरि जुन जुन तपाईँको त्यो काव्य चेत छ नि, तपाईँ त्यो पोएम लेख्ने बेलामा टक्क टक्क लाइन त राइम्स मिलाएर लेख्नुहुन्छ नि, आशा गरौँ कि अब चाहिँ रञ्जन वैद्यलाई चाहिँ एउटा कविको रूपमा पनि हामी देख्न पाऊँ भन्ने पनि लागेको छ फेरि।
हजुर
मेरो त्यो गानाको एटलिस्ट वर्डहरू सेयर गरिदिनु होला। Actually that's what it is about, like true feeling आएको।
हजुर,
अब त्यो एउटा चाहिँ त्यही सेयर गरेर रहँदाखेरि त्यो गाना पहिलोपल्ट रिलिज गर्दाखेरि तपाईँको the number of people they cried is crazy. तपाईँको त्यो मान्छेको त्यो भावना नि, so important. Thank you,
Exactly. र त्यो भावनालाई तपाईँले जोड्ने यात्रालाई एकदमै राम्रो होस्, सुखद होस् भन्ने हामी गुड मर्निङ नेपालबाट तपाईँलाई एकदमै धेरै शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
र यो शुभकामना दिए सँगसँगै पक्कै पनि दर्शकहरूले पनि आज धेरै कुरा आफैले पनि मनन गर्न सक्नुभयो होला, जहाँ नेपालीले नेपालमा मात्रै होइन विदेशमा बसेर पनि नेपालको लागि, नेपालको कल्चरलाई, नेपालको कस्टम्स आइडेन्टिटीलाई चाहिँ कसरी प्रोटेक्ट गरेर राखिरहनु भएको छ। रञ्जन वैद्यको यात्राबाट पक्कै पनि हामीले धेरै कुरा सिक्यौँ र तपाईँको बिहानी पक्कै पनि सुरुवात गर्नलाई निकै विशेष भयो भन्ने हामी आशा गर्दै पनि अब भने बिदा लिने समय भइसकेको छ। भोलि शुक्रबार विशेष एपिसोड लिएर हामी हजुरलाई भेट्छौँ। अहिले भने हामीलाई बिदा दिनुहोला, तर हामीलाई साथ दिँदै गर्नुहोला, हेर्दै गर्नुहोला कान्तिपुर टेलिभिजन। धन्यवाद, नमस्ते।